Hello students, welcome back to the channel. आजको हाम्रो टपिक छ सबट्र्याक्टर। एडर हामीले हेरेको छौँ है। अब सबट्र्याक्टरले कस्तो कुरा भन्छ भन्दाखेरि है, सबट्र्याक्टरमा पनि दुईटा टाइप छ, एउटा हाफ सबट्र्याक्टर र एउटा फुल सबट्र्याक्टर है। अब हाफ सबट्र्याक्टर भनेको कस्तो कुरालाई भन्छ भन्दा, सबट्र्याक्टर भनेको खासमा सबट्र्याक्सनलाई भन्छ है। सबट्र्याक्टर भनेको सबट्र्याक्सनलाई भन्छौँ है। अब दुईटा नम्बर छ, ए बी नम्बर छ, भेरिएबल छ र त्यसको भ्यालु छ 0 0 0 1 1 0 1 1। भनेपछि पोसिबिलिटिज के हुनसक्छ? सब्ट्र्याक्ट गर्दाखेरि दुईटा नम्बरलाई हामीले सब्ट्र्याक्ट गर्दाखेरि या दुईटा नम्बरलाई हामीले सब्ट्र्याक्ट गर्दाखेरि के के पोसिबिलिटिज आउन सक्छ? 2 minus 2 0, it means similar बिटलाई subtract गर्दा सिमिलर बिट पनि आउन सक्छ। 2 माइनस 7 गर्दाखेरि जान्छ त? जाँदैन। It means एक बरो लिनु पर्यो र बरोलाई एमएसबीमा हाल्नु पर्यो है, र यसलाई 12 बनाउनु पर्यो, टेन्स नम्बरमा यसलाई हाल्नु पर्यो र यो 12 बनेर आउँछ र बल्ल 12बाट 7 गयो भने यहाँ 5, यसरी रिजल्ट आउँछ है। भनेपछि यो टर्म्सलाई हामीले के भन्यो? बरो है। अब भनेपछि एउटा के आयो रे? बरो। दुईवटा नम्बरलाई सब्ट्र्याक्ट गर्दाखेरि एउटा बरो एउटा सब्ट्र्याक्सन ओरिजिनल्ली रिजल्ट हाम्रो आउन सक्छ। भनेपछि नर्मली है, नर्मली हामीले के आउन थाल्यो भन्दाखेरि के आउन सक्छ भन्दाखेरि एउटा बरो आउन सक्छ, एउटा सब्ट्र्याक्सन आउन सक्छ। भनेपछि 0 प्लस 0लाई सब्ट्र्याक्ट गर्दाखेरि सब्ट्र्याक्सनको रिजल्ट 0, बरोमा पनि 0। तर 0 माइनस 1 गर्दाखेरि, 0 माइनस 1 गर्दाखेरि कति आउँछ त? यहाँ हेर्नुहोस् त, यदि यस्तो तरिकाले आएको छ भने अलवेज यता आउने भनेको 1, अगाडि बरो आउँछ नि त, बरोमा 1 थपिदिइहाल्नुहोस् है। र योलाई हामी भन्छौँ 2 डेसिमलमा, 2 माइनस 1 गर्दाखेरि हामी अलवेज के हुन्छ भन्दाखेरि 1 है। 10 माइनस 1, 10 माइनस 1 गर्दाखेरि हामीलाई अलवेज 1 आउँछ बाइनेरी नम्बरमा है। यो बाइनेरीको सब्ट्र्याक्सन यस्तो तरिकाले चल्छ है। अब यसलाई याद गर्नलाई सिम्पली 1 0 आएको छ भने यसलाई हामी 2 मान्ने, माइनस 1 गरिदिने, 1 आउँछ रिजल्ट है। सो एक्जाममा कन्फ्युज भइँदैन, ट्रिक्स मात्रै हो यो, ओरिजिनली यस्तो तरिकाले हामी गर्दैनौँ। ल यहाँ हेर्नु त, 1 माइनस 1 1 है, यसलाई 10, 10 माइनस 1 is 1 है, बरोमा पनि 1, 1 माइनस 0 यता 1 यता 0 है, 1 माइनस 1 भनेको 0, यता पनि 0 है, किन 1 माइनस 1 भनेको 0 नै हुन्छ। ल अब के भन्न खोजेको छ भन्दाखेरि यसलाई पनि दुईटा इनपुट लिने र दुईटा एक्सपेक्टेड आउटपुट दिने, एउटा हुन्छ सब्ट्र्याक्सन आफै र अर्को हुनसक्छ बरो है। यता छ ए, यता छ बी, यसलाई हामी भन्यौँ हाफ सबट्र्याक्टर। अब सिम्पली यसलाई है सब्ट्र्याक्सनको लागि हेर्नुपर्ने हो भने नर्मली समेसन एम, अब सब्ट्र्याक्सनको हेर्नु पर्ने भने कुन कुन नम्बरमा परिरहेको छ? 0 1 2 3 है, भनेपछि 1 र 2। अब बरोको लागि हेर्नुपर्ने भने, बरोको लागि हेर्नुपर्ने छ भने समेसन एम र कुन नम्बरमा परिरहेछ? जम्मा 1। अब यो मिनिमाइज हुन्छ त? अभियसली हुँदैन है। भनेपछि यसलाई यदि टर्म्समा लेख्नुपर्ने यसको करस्पोन्डिङ यता हेर्नुहोस् त, ए कम्प्लिमेन्ट बी है, यहाँ के छ भन्दाखेरि ए कम्प्लिमेन्ट बी है, A complement B plus A dot बीको complement. यहाँ हेर्नुहोस् त, अर्को यता ए बीको कम्प्लिमेन्ट। अब यसलाई हामी ए एक्जर बी भन्छौँ है। भनेपछि sub is equal to A XOR B आयो भनेपछि बरो is equal to के आउन सक्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यता आएर छ भनेपछि A complement B, A complement B एउटा मात्रै बन्छ नि त। ल अब यसलाई हार्डवेयरको बेसिसमा इम्प्लिमेन्ट गरिदिनुहोस्। भनेपछि नर्मली एउटा यता छ, एउटा यता छ, एउटा ए छ, यता बी छ। भनेपछि यताबाट एउटा ए एउटा बी र फर्स्टमा हामीसँग छ ए एक्जर बी, भनेपछि ए XOR B, A XOR B। अर्को छ एबाट आएको ए को कम्प्लिमेन्ट, बीबाट आएको नर्मल। यसलाई हामीले भन्यो सब्ट्र्याक्सनको लागि, यसलाई भन्यो बरोको लागि। ल है, यसलाई हामी भन्यो सब्ट्र्याक्सनको लागि, एउटालाई भन्यो बरो है। र यसलाई नै हामी भन्छौँ हाफ सब्ट्र्याक्टर है। यसलाई नै हामीले के भन्यो भन्दाखेरि हाफ सब्ट्र्याक्टर भन्छौँ। ल, त्यसै गरी अर्को हामीसँग छ फुल सब्ट्र्याक्टर। यसलाई भन्छौँ 3 in 2 out, simple A B, अर्को छ सी है, नर्मली बिचमा हुनुपर्ने हो, बी सी बी सी। यसलाई हामी भन्छौँ सब, यसलाई भन्छौँ बरो, फुल सब्ट्र्याक्टर है। ल, यता छ ए, यता छ बी, यता छ सी। 0 0 0 0 1 1 1 1 0 0 1 1 0 0 1 1 0 1 0 1 0 1 0 1 2 2 4 2 6 2 8। ल, अर्को छ BORROW बरो, यता छ सब्ट्र्याक्सन। ल, अब हेर्नुहोस् त, यो अलिकति धेरै स्टुडेन्टलाई च्यालेन्जिङ हुनसक्छ। हेर्नुहोस्, यहाँ के भनेको छ भन्दाखेरि 0 माइनस 0 माइनस 0 भनेपछि यता पनि 0 यता पनि 0। ल, यहाँ 0 यहाँ 0, 0 माइनस 0 0 नै है, 0 माइनस 0 0 नै। तर 0 माइनस 1 गर्दाखेरि हाफ एडरमा हामीले के गरेको थियो भन्दाखेरि यता एक बरो लिएको थियो भनेपछि बरोमा एक आइदियो र 10 माइनस 1 गर्दाखेरि कति आएको थियो 1 है। यता 0 माइनस सेम, यहाँ हेरौँ त 10 एक बरो आयो, माइनस 1 गर्दाखेरि यहाँ कति बच्यो 1 बच्यो र 1 माइनस 0 that is 1 है। 0 माइनस 1 गर्दाखेरि कति आयो यो 10 हुन्छ भनेपछि बरो आइदिएको छ है। यहाँ हामीलाई के भयो भन्दाखेरि यो बरो आइदिएको छ, बरो आउने बित्तिकै यो 10 भयो, 10 माइनस 1 गर्दाखेरि 1 है, जस्ताको त्यस्तै 1 माइनस 1 भनेको कति आयो 0 है, 1 माइनस 0 माइनस 0 भनेपछि यता 1 यता 0 है, 1 minus 0 is equal to 1 र 1 minus 0 is equal to 1, 1 minus 0 is equal to 1, 1 minus 1 is equal to 0 0, 1 minus 1 is equal to 0, 0 minus 0 is equal to 0, 1 minus 1 is equal to 0, 0 minus 1 is equal to, अब हेरौँ यता 1 माइनस 1 is equal to कति आयो 0 है, यता 1 माइनस 1 is equal to कति आयो 0, 0 माइनस 1 हुन्छ त हुँदैन, यसलाई 10 बनाउँछ भनेपछि बरो आइसकेको छ र यता बरो 10 माइनस 1 गर्दाखेरि कति आयो अरे 1 आयो। भनेपछि अब बल्ल हामीले के हेर्न सक्यौँ भन्दाखेरि summation m for subtraction is equal to हामीले के राख्न मिल्यो एउटा 1 2 4 7 1 2 4 7। बरोको लागि हेर्नुपर्ने हो भने समेसन एम एउटा छ 1 2 3 7 1 2 3 7 है, 0 1 2 3 7। ल, अब यति आइसकेपछि है हामीले के गर्छौँ भन्दाखेरि के म्यापबाट रिड्युस गरिदिन्छौँ है, के म्यापबाट के गरिदिन्छौँ रिड्युस गरिदिन्छौँ। ल, ल 2 3 4 5 6 7 0 1 2 3 4 5 6 7। ल यता छ ए, यता छ बिसी, यता छ ए, यता छ BC। 0 0 0 1 1 1 1 0 0 1 0 1 0 0 0 1 1 1 1 0। यता 1 मा एउटा, 2 मा एउटा, 4 मा एउटा र 7 मा एउटा। हेर्नु त डायगोनली छ हैन, र डायगोनली 8 वटा बिटमा छ भने हामीले डाइरेक्टली के लेख्न मिल्यो, ए एक्सर बी एक्सर सी। ठ्याक्कै हाफ फुल एडर हेर्नुपर्ने हो भने हामीले यस्तै तरिकाले गर्थ्यौँ। अर्को यता छ 1 छ एउटामा, 1मा छ, एउटामा 2मा छ, एउटा 3मा छ र अर्को 7मा पनि छ, सिमिलर छ। ल अब यदि हेर्नुपर्ने हो भने ल यता पनि आयो एउटा, यता पनि आयो एउटा। ल अब यसको बुलियन एक्सप्रेसन लेख्नुपर्ने हो भने कसरी लेख्न सकिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, एउटा छ ए कम्प्लिमेन्टमा यो ग्रुप र दुईटामा नर्मल कुनमा छ एसी सी छ। यता सेम ए कम्प्लिमेन्ट र यहाँ नर्मल छ बी है। र यो दुईटामा हामीले के हेर्नु पर्यो भने यो त चेन्ज भइरहेछ यताबाट, भनेपछि यो के को आएको छ भन्दाखेरि बी सी, भनेपछि normally A complement B plus A complement C plus BC। र यसलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि हार्डवेयर इम्प्लिमेन्ट गरिदिन्छौँ, हार्डवेयर इम्प्लिमेन्टेसन है। फुल एडरलाई हामीले हार्डवेयर इम्प्लिमेन्ट गरिदिन्छौँ, सिधा डाइरेक्टली गरिदिन्छौँ हार्डवेयर इम्प्लिमेन्टेसन है। ल अब यसलाई हार्डवेयर इम्प्लिमेन्ट गर्दाखेरि सबभन्दा पहिला एउटा ए छ, एउटा बी छ, एउटा सी छ। Simple A XOR B, A XOR B XOR C, एकैचोटि एक्सर बी एक्सर सी है, यताबाट आयो। अर्को हामीसँग छ यहाँ हेर्नुपर्ने भने एबी, एउटा ए छ, एउटा बी छ, एउटा सी छ। सबभन्दा पहिला ए कम्प्लिमेन्ट है, ए को कम्प्लिमेन्ट बीसँग छ। अर्को हामीसँग छ ए कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट है, ए को कम्प्लिमेन्ट र यता सीबाट छ है। त्यस्तै गरी अब अर्को छ बी र सी छ, बीबाट एउटा आयो र अर्को सीबाट आउँछ। ल अब यो आइसकेपछि सबैलाई एक ठाउँमा ल्याउनुहोस्, किनभने लास्टमा सबैमा प्लस छ, भनेपछि अर गेट। अब यसलाई हामीले के भन्न मिल्यो भन्दाखेरि A complement B plus A complement C plus BC, र यो चाहिँ बरोको लागि, यो चाहिँ सब्ट्र्याक्सनको लागि, र यसैलाई हामी भन्छौँ full adder, sorry full subtractor, full subtractor है। र यसलाई यसको हार्डवेयर इम्प्लिमेन्टेसन यस्तो तरिकाले हुन्छ है। खासमा यो सबै एउटैबाट पनि कनेक्ट गर्न मिल्यो है, एकैचोटि एबिसी राखेर पनि कनेक्ट गर्न मिल्यो, नमिल्ने होइन है। र खासमा हेर्नुपर्ने हो भने एउटै इनपुटबाट या भनौँ यो भित्र हामीले यसलाई जुम आउट गर्यो भने, यसलाई यो भित्र जुम आउट गर्यो भने खासमा यस्तो तरिकाको कुराहरू देखिन्छ है, यो तरिकाको कुराहरू देखिन्छ। भनेपछि भित्र लजिकली काम गर्नुपर्ने भनेको सबट्र्याक्सरले यो तरिकाले काम गर्ने हो है। एडरमा हामीले योभन्दा पहिलाको भिडियोमा हेरेको थियौँ है, एडरमा त्यस्तो तरिकाको जुन लास्टमा हार्डवेयर इम्प्लिमेन्ट गर्यो नि त, त्यो तरिकाले हामीले हार्डवेयर इम्प्लिमेन्ट गर्छौँ र हार्डवेयर इम्प्लिमेन्टेसन त्यस्तो तरिकाले काम गर्छ है। ल, सो यसलाई हामी भन्छौँ फुल सबट्र्याक्टर। योभन्दा पहिलाको टपिक थियो हाम्रो फुल एडर र एडर सबट्र्याक्टर्स भनेको यस्तो तरिकाले काम गर्छ है। क्वेसन एउटा प्र्याक्टिस गर्नु होला, हाफ एडरलाई युज गरेर फुल एडर बनाउनुहोस् है, त्यस्ता क्वेसनहरू सोध्ने हुन्छ। अर्को हाम्रो टपिक मल्टिप्लेक्सरहरू आउँछ है, कन्टिन्यू गर्नुहोला। धन्यवाद।